एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 3ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 6 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 7 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यहाँहरूको सुविधाका लागि भिडियो प्रविधिमा समेत कार्यक्रम निर्माण गरेर प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले केही पछिल्ला गतिविधि समेटेका छौँ, तर आजको मुख्य विषयवस्तु भने 5 वर्षको अवधिमा गौरिगंज 3 मा विभिन्न क्षेत्रमा के कति कार्य सम्पादन भयो, के कस्तो वडामा परिवर्तन भयो भन्ने विषयलाई केन्द्रित रहेर सामग्री तयार गरेका छौँ। वडा अध्यक्ष मखना महतोले 5 वर्षको अवधिमा विभिन्न क्षेत्रमा वडामा भएका कामको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले सडक, पुल, कलभर्टको अवस्था, हिजो र आजमा भएको परिवर्तन, विशेष गरी जनप्रतिनिधिको रूपमा जिम्मेवारी सम्हालिसकेपछि जनप्रतिनिधिहरूको कामबाट वडामा के कस्तो परिवर्तन सम्भव भएको छ भन्ने विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। सडक, पुल, कलभर्ट लगायतको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ गौरिगंज 3 का वडा अध्यक्ष मखना महतो।
नमस्कार र विशेष गरेर धन्यवाद जो गौरादह एफएम प्लस जो कि गौरिगंज वार्ड नम्बर 3 का बारेमा यहाँले गरेका र मैले यसो गरेको कामहरूको बारेमा अहिलेसम्म के के गर्नु भनेर सोधिदिनु भएकोमा धन्यवाद छ। र अहिलेसम्म वास्तविक मैले 2074 सालमा चुनावबाट वार्ड अध्यक्षमा जित्दै गर्दा र मैले मेरो प्रतिबद्धताहरू थियो। त्यसमा प्रतिबद्धता के थियो भने यहाँका एक नम्बर सुरक्षा, दोस्रोमा शिक्षा, खानेपानी र यहाँका सडक, नाला र पिचलाई म यस वडालाई नमुना वार्ड बनाउँछु। मैले त्यति प्रतिबद्धता गर्दै गर्दा र मैले मेरा गौरिगंज वार्ड नम्बर 3 का मेरा वडावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले आफ्नो प्रतिबद्धताहरू गरेका थिएँ। र मेरो भित्र नै तपाईँको के थियो भने एक नम्बरमा सुरक्षा दिन्छु। सुरक्षाका बारेमा पनि हाम्रो वडा नम्बर 3 मा कुनै खालको घटना हुनुभन्दा हुने बित्तिकै तपाईँ कुनै घटना छन् भने एक त यहाँ घटनाको बारेमा त्यति हुन सक्दैन, किन भनेको सुरक्षामा एकदम आफ्नै निगरानीमा सुरक्षा निकायलाई समन्वय गरेर यहाँ सशस्त्र बल प्रहरी छन्, जनबल प्रहरी छन् र उहाँहरूलाई पनि मैले भित्रदेखि धन्यवाद दिनुपर्छ। 3 वडा परेको बेला उहाँहरू जतिखेर पनि 10 मिनटमा तैनात हो, कुनै लफडा हो भने तयार भइहाल्नुहुन्छ र यहाँ सुरक्षामा एक नम्बर त राम्रो छ। दोस्रोमा मैले घर घरमा एम्बुलेन्स पुर्याउँछु भनेको थिएँ। त्यो कुरा के हो भनेपछि जहाँ झोपडी छ त्यहाँ बाटो पुगेछ र बाटो किन भन्ने भएपछि त्यो सडक बनाइसकेपछि त्यो घरसम्म कुनै पनि खालको बिरामी भएर सडकको कारणले एम्बुलेन्स नपुग्ने वातावरण भएर कसैको ज्यान नजाओस् भन्ने खालको मैले प्रतिबद्धता गरेको थिएँ। त्यो 100% मैले अहिले गरिरहेछु। तेस्रोमा तपाईँको स्वास्थ्य कुरा आए। स्वास्थ्यमा पनि मैले तपाईँको वार्ड नम्बर 3 मा स्वास्थ्य कार्यालय नभएको कारणले मैले 3 कट्ठा जग्गा एउटा घरतोला परिवारले दिनुभएको छ र त्यो स्वास्थ्य कार्यालय 27 लाख रुपियाँ एउटा भवन परिरहेछ। त्यो ठाउँको नाम हो तपाईँको ठेकीटोला र त्यहाँ भवन अब बन्ने क्रममा अब तपाईँको ठेक्का लाग्दैछ। र सुरक्षा के अरे स्वास्थ्यको लागि तपाईँको के छ भने गौरिगंज स्वास्थ्य केन्द्र तपाईँको एउटा खजुरगाछीमा छ र यहाँका 3 नम्बर जनताले त्यहाँ लाभ लिँदै हुनुहुन्छ र अहिले भर्खरै तपाईँको 6 गते आज सर्दैछन् त्यो हस्पिटलमा। रह्यो शिक्षा, शिक्षा पनि हिजोको दिनमा मैले पटक पटक तपाईँको सामाजिक समितिको संयोजकको नाताले, म आफै संयोजकको नाताले तपाईँको शिक्षा पनि म पटक पटक भन्थेँ। के भन्थेँ भने कमसेकम तपाईँको प्राइभेट बोर्डिङ स्कुलमा राम्रो किन हुन्छ र हाम्रो दक्ष शिक्षक भएको सामुदायिक विद्यालयमा पढाइको स्तर किन हुँदैन भन्ने खालको म पटक पटक भन्दै गर्दाखेरि जे होस् अहिले आएर तपाईँको शिक्षामा अब शिक्षक साथीहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। मैले नारै थियो कि जस्तो नेपाल अधिराज्यभरिमा गौरिगंज गाउँपालिका वार्ड नम्बर 3 का शिक्षामा सुधार छ भनेर कमसेकम नमुना वार्डमा उहाँहरू शिक्षाका बारेमा बुझ्न आउन् र तपाईँको शिक्षामा धेरै राम्रो पनि अहिले छ। र यहाँका बाटाघाटाका कुराहरू आइरहेछ। वास्तविक मैले बाटाघाटाको कुरा गर्दै गर्दाखेरि तपाईँको पिचको कुरा गर्नु पर्दाखेरि तपाईँको किरपाल टोलीदेखि तपाईँको पेट्रोल पम्पसँग हुलाकीबाट जोड्ने 900 मिटर पिच बनाएको छु भने पुल पलेसोको कुरा मैले गर्नुपर्छ भने तपाईँ क्याम्पस र तेलगानीमा तपाईँको लेहरा पुलमा 55 लाखको पुल बनिरहेछ। त्यसै गरी तपाईँको बैसीटोला र बगुवाको बिचमा 50 लाखको पुल लेहरा खोलामा बनाइएको छ। पुलकै सन्दर्भमा गर्दाखेरि ज्ञानोदयको उत्तरपट्टि एउटा केन्द्रीय बजेटमा एउटा ठुलो पुल, पक्की पुल तपाईँको 90 लाखमा बनिएको छ। पुलको बारेमा भन्नै पर्दाखेरि तपाईँको ट्रस्ट ब्रिज एउटा तयार भएको छ वार्ड नम्बर 3 मा। त्यसै गरी तपाईँको अब राष्ट्रिय योजनाको उसमा बजेटिङमा तपाईँको 5 किलोमिटर तपाईँको पिच 30 मिटरभित्रमा 600 मिटर बनेछ भने बाद बाँकी 10 मिटरमा पिच तयार भएको छ। पिचकै र बजारकै कुरा गर्नु पर्दाखेरि 50 लाख बराबरको तपाईँको गौरिगंज बजारभित्रमा सहरी विकासबाट 50 लाखको काम तपाईँको टहरा र पिच र नाला भएको छ। र त्यसै गरी मैले बाटैको बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म मैले वास्तविक मैले अघि पनि एउटा यहाँको सिफारिस लिने व्यक्ति आउनुभयो, तर अहिले पनि हजुरको अगाडि नै मैले कुरा गर्दै जाँदाखेरि कच्ची बाटो सिफारिसमा लेखिँदै गर्दाखेरि मैले कच्ची बाटो 3 नम्बर त छैन भन्ने खालको कुरामा मैले आफैले सोद्धा उहाँले फेरि ग्राइभल भन्नुभयो र त्यो ग्राइभल भएको स्थिति तपाईँको अगाडि नै भएको छ। र यी सब कुरालाई गर्दाखेरि तपाईँको नाला भन्नुहुन्छ भने गौरिगंज बजारभित्रमा नाला सबै तयार भएको छ। र एउटा मैले भन्नुपर्छ गौरिगंज चौकदेखि तपाईँको बडिया बोर्डरसम्म अल्ताबारीसम्म तपाईँको मेरो एरिया भनेको 1500 मिटर पिच पर्दो रहेछ। त्यसमा थोरै काम ठेकेदारले नगरेर काम बाँकी छ, त्यो पनि पिच छिटोभन्दा छिटो ठेकेदार आइसकेको रहेछ र अब काम गर्छु भन्दै हुनुहुन्छ। र यति कामहरू तपाईँको वार्ड नम्बर 3 मैले प्रतिबद्धता गरेका कामहरू सबै जसो गरेको छु। र यसपालि दशौँ गाउँसभाबाट बचेका पैसा, काम नभएका बचेका पैसाहरू गाउँपालिकाबाट मैले आफ्नो भागमा मोटामोटी तपाईँको 1 करोड बराबरको बजेट छ र म तुरन्तै यो आज र भोलिमा म सूचना निकाल्दैछु र त्यो पनि समिति गठन गरेर मैले यो आफ्नै आचार संहिता लाग्नुभन्दा अगावै सक्ने गरी मेरो काम स्थितिमा छ।
गौरिगंज 3मा बजार क्षेत्र पनि पर्दछ। बजार क्षेत्रमा ढल व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ। विभिन्न ढल व्यवस्थापनका लागि ड्रेन निर्माण गर्ने लगायतको काम चाहिँ वडामा के कति गरियो त यो 5 वर्षको अवधिमा? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष मखना महतो।
अब ड्रेनको बारेमा भन्नुपर्दाखेरि तपाईँको गौरिगंज चोकदेखि हुकासीमा ड्रेन बनिएको छ। त्यसै गरी ड्रेन भनेको तपाईँको गौरीगञ्ज गौरिया खोला पुलदेखि नहरसम्म 700 मिटर ड्रेन बनाएको छ। र मेरो एरिया भन्नुहुन्छ ठेकीटोलामा राष्ट्रिय योजनाको तपाईँको ड्रेन बजार जहाँ जहाँ छ त्यहाँ ड्रेन सबै बनेको छ।
गौरिगंज 3मा वडा कार्यालय भवन, विभिन्न शैक्षिक संस्थाहरू लगायतका भवनहरू निर्माणको काम पनि 5 वर्षको अवधिमा गरिएको छ। अब यो विषयमा समग्रमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मखना महतो।
र अबको कुरामा मलाई लाग्छ मैले प्रतिबद्धता गरेका कामहरू 2-3% बच्यो होला भने मैले 98% काम सकिरहेछु। त्यसै गरी तपाईँको यहाँ भवन कुरा आउन सक्छ, भवन कुरा मैले गर्नै पर्छ। यहाँ वडा कार्यालय जो कि मेरै वडामा पहिला गाविस हुँदै गर्दाखेरिको भवनलाई गाउँपालिका बस्ने भइसकेपछि मैले तपाईँको एउटा भाडामा बस्दै गर्दै आएको भवनको कारणले पनि तपाईँको अब वार्ड नम्बर 3 का वडा कार्यालय भवन तयार भइसकेको छ। त्यसको लागत 66 लाख बराबरको लागतमा एउटा भवन तयार भइसक्यो र त्यो भवनमा तपाईँको मैले सर्ने क्रममा 6 र 11 गते यही 2078 फागुन 11 गते 11 बजेको साइडमा हामी वार्ड नम्बर 3 का वासीलाई सेवा आफ्नै वडाबाट दिने अहिलेकै नै वचनबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को भवन भन्दै गर्नुपर्छ भने यहाँ मठ मन्दिर जस्तो दुर्गा मन्दिरमा पनि गत वर्ष तपाईँको गौरिगंज 7मा गत वर्ष 8 लाख दिँदै गर्दाखेरि यसपालि पनि तपाईँको 5 लाख वडाबाट, प्रदेशबाट 5 लाख र गाउँपालिकाबाट 3 लाख, 13 लाख रुपियाँ पैसा यसपालि दिएको छ भने गत वर्ष तपाईँको 6 लाख रुपियाँ दिएको छ, 13 6 19 लाख परेको छ भने त्यसै गरी अगाडि तपाईँको एउटा काली मन्दिर, वडा कार्यालय अगाडिपट्टि एउटा काली मन्दिर छ, त्यसमा पनि पैसाको बजेट गरेर काली मन्दिरमा पनि राम्रो वडाले सहयोग गरेको छ। र संस्था एउटा बानी सङ्घ भवनको लागि पनि वडा कार्यालयले सहयोग गरेको छ, त्यसमा पनि प्लस गरेर पनि भवन बनेको छ। र रह्यो स्वास्थ्यको भवन तुरन्तै बन्दैछ।
वडा नम्बर 3 मा शिक्षाको क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता कामहरू भए त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष मखना महतो।
हिजोको दिन वास्तविक शिक्षा भन्नुपर्दाखेरि तपाईँको जनप्रतिनिधि नहुँदाखेरि त्यतिखेरको एउटा आफ्नो चलाइ थियो र वास्तविक शिक्षामा भन्नुपर्छ मैले एकदम त्यति तपाईँको राम्रो अवस्था थिएन, किनकि बिना गार्जनकै थियो त्यतिखेर पनि। कर्मचारी तन्त्रको बेलामा तपाईँको शिक्षामा त्यति भन्नु पर्दाखेरि गाविस हुँदाखेरिको चलाइमान र अहिले जनप्रतिनिधि हामी आइसकेपछि उहाँहरूसँग समन्वय गरेर तपाईँहरू के के खाँचो छ, तपाईँलाई चाहिने कुरा शिक्षामा के दिँदाखेरि तपाईँलाई राम्रो हुन्छ भनेर उहाँहरूको समन्वयमा, सहमतिमा, सहकार्यमा शिक्षामा उहाँहरूलाई दिने कुरा लिने कुराहरूमा हामीले सहकार्यमा शिक्षामा राम्रो सुधार भएर आएको छ। र मलाई लाग्छ शिक्षामा भन्नुहुन्छ भने अबको दिनमा अझै राम्रो भएर जाँदैछ भन्ने खालको कुराहरूमा म विश्वस्त पनि छु। गौरिगंज प्रावि र ठेकीटोला प्रावि, गौरिगंज मावि, गौरीगञ्ज माविमा अहिले पनि 1300 जना विद्यार्थी छन् भने प्राविमा थोरै कम छन्। र अहिलेसम्म वास्तविक भन्नुहुन्छ भने गौरिगंज माविलाई नमुना माविको रूपमा जाने खालको वातावरण छ र पढाइको स्तर धेरै राम्रो भएर गएका छन्। अब शिक्षक साथीहरूलाई अरू राम्रो गर्नुहोस् भनेर र अहिले गरेकोमा उहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु कि सुधारमा धेरै परिवर्तन आइसकेको छ र यो कारण पनि फेरि उहाँहरूको जागरुकताले नै भएको छ र उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने खालको मैले पनि अहिले पनि उहाँहरूलाई अझै राम्रो गर्दै जानुहोस् भन्ने खालको कुरामा छ।
लक्षित वर्गका कार्यक्रमहरू महिला, ज्येष्ठ नागरिक, आदिवासी जनजाति लगायतका क्षेत्रमा के कस्ता कामहरू भए त 5 वर्षको अवधिमा? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष मखना महतो।
महिला 3 नम्बरमा मैले भन्नुपर्दाखेरि उहाँहरू एउटा जागरुक रूपले मैले आइसकेपछि प्रत्येक वर्ष उहाँहरूलाई एउटा लैङ्गिक हिंसा सम्बन्धमा भयो, ट्रेनिङहरू भए, ड्राइभिङ सेन्टरहरू भए, तपाईँको महिलाहरूलाई जस्तो सिलाइ बुनाइको कार्यक्रमहरू भए, उद्योगबाट जस्तो साना किसाना पनि मगाएर पनि हामीले तालिमहरू धेरै गरायौँ र वास्तविक भन्नुहुन्छ 3 नम्बरको महिलाहरूमा जागरुकता भएको कारणले पनि धेरै राम्रो पनि छन् र कुनै खालको समस्यामा उहाँहरू जुझ्ने क्षमता चाहिँ 3 नम्बर महिलामा मेरा दिदीबहिनीहरूसँग क्षमता चाहिँ भइसकेको छ, राम्रो छन्। अब यसो छन्, मैले वास्तविक आग्रह गर्नुपर्छ मेरा वडावासी 3 नम्बरको वडावासीहरूलाई, जो कि कुनै पनि ट्रेनिङ गर्दै गर्दा दिलाउँदै गर्दा यहाँहरूलाई मैले आग्रह के गर्छु भने मेरा 3 नम्बरका दिदीबहिनीहरूलाई तालिम भनेको 3 महिने 2 महिने हुँदै गर्दाखेरि तपाईँको धेरै तालिमहरू उहाँहरूले बिचमा छोड्ने क्रममा पनि छोडेको कारणले पनि धेरै तालिममा व्यवसायी रूपले भएन र धेरै जसो के भने व्यवसायी रूपमा गइरहेछ र 100को 100% गर्ने हो भने तालिम लिँदै गर्दाखेरि त्यसमा तपाईँको तन मन लाएर नै सिक्ने हो भने र सबै थोक गर्ने हो भने त्यसमा झन् राम्रो हुँदै जान्छ। यस कुरामा थोरै महिला दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु कि कुनै पनि तालिम लिनुहुन्छ भने त्यसलाई निरन्तरता लिनुपर्छ, बिचमा छोड्नु हुँदैन। कतिपय 5-10% मेरा महिला दिदीबहिनीहरू के छ भने म 500 रुपियाँ त दिनमा कमाइहाल्छु नि, किन तालिम लिने भन्ने खालको कुरामा त्यो क्षणिक हो, त्यसलाई नलिकन सधैँलाई 200 हुने खालको तपाईँहरू तालिम लिनुभयो भने राम्रो हुन्छ। र त्यो तालिम लिइसकेपछि वडा भयो, गाउँपालिका, जुन पनि सङ्घ संस्थाले तपाईँलाई राम्रो खालको सिप भएपछि त्यसको लगानी भयो, किनकि निर्ब्याजी त उसले पनि तपाईँको मसँग यो प्रमाण छ, तपाईँहरूले गरिदिनु पर्छ भनेपछि त्यसको लागि जो पनि तत्पर हुन्छ। र विशेष गरेर म वडावासीलाई पहिला नम्बर त मै यहाँहरूलाई जे कुरामा पनि सहयोग गर्छु भन्ने खालको प्रतिबद्धता गर्न चाहन्छु। यो देशमा तपाईँको ज्येष्ठ नागरिक भनेको देशकै आमा बुवा हुन् र मेरो नजरमा पनि वडावासी मेरा 70 कटेका जो हुनुहुन्छ वृद्धहरू, जो ज्येष्ठ नागरिकमा त्यो भत्ता खाने खालका जुन व्यक्तित्व हुनुहुन्छ, जो अशक्तहरू हुनुहुन्छ, उहाँहरूलाई मैले प्रत्येक वर्ष सम्मान पनि गर्नुपर्छ र तीर्थधाम उहाँहरूलाई बजेटिङै गरेर मैले प्रत्येक वर्ष तपाईँको कहिले छेङ्गा मस्ताङ, कहिले जनकपुर, कहिले पाथिभरा, कहिले सानो पाथिभरा प्रत्येक वर्ष मैले कार्यक्रम गरेको छु। किनकि उहाँहरूलाई घुमाउने यो वडाको मैले गार्जन भएको कारणले पहिले मेरो दायित्वभित्र पनि पर्छ र त्यो स्वरूप पनि उहाँहरूले सम्मान पाउनुपर्छ र उहाँहरूको अधिकारको कुरा पनि उहाँहरू अधिकारहरू वञ्चित नहोस् भनेर मैले मेरो यो तपाईँको आफ्नो कार्यक्रमलाई सुरु वर्षदेखि चलाइआएको छु। यसपालि पनि तपाईँको पाथिभरा मैले भर्खरै अस्ति भ्रमणमा लगेर ल्याएको छु। आदिवासी जनजातिको कुराहरूमा जो निम्न स्तरको हुनुहुन्छ आदिवासी जनजातिमा, उहाँहरूलाई मैले कुनै वर्ष सिरक डस्ना भयो, कुनै वर्ष ग्यास सिलिन्डर भयो, कुनै वर्ष न्यानो कपडा भयो, कुनै वर्ष तालिम भयो, यी खालका मैले तपाईँको यस वर्ष पनि तपाईँको मैले लक्षित वर्गलाई तपाईँको अपाङ्गतालाई न्यानो कपडा बाँडियो र जनजाति आदिवासी मधेसी मुस्लिमलाई यसपालि पनि तपाईँको लक्षित वर्गको पैसाले जस्तो +2मा ती नानीहरू पढ्दैछिन्, गरिब छिन्, यो इलाका भनेको पनि तपाईँको अलिकता निम्न स्तरको एरिया भएको कारणले पनि मैले त्यो पैसालाई मैले अलि पैसा प्लस गरेर तपाईँको 50-60 थान साइकल ल्याएर +2 र क्याम्पसका विद्यार्थीलाई दिने जमर्को गर्दैछु र यो पनि तपाईँको 5-7 दिनभित्रमा त्यो साइकल आउँदैछन्। ती विद्यार्थीलाई आदिवासी जनजाति मुस्लिम विद्यार्थीलाई त्यो साइकल वितरणको वातावरणमा छु र दिन्छु पनि।
लक्षित वर्गका कार्यक्रमको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने।
नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने, सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरिगंज गाउँपालिकाको 3 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा हामीले पहिलो खण्डमा सडक, पुल कलभर्ट, ड्रेन निर्माण, विभिन्न भवन निर्माण, शिक्षाको कार्यक्रमहरू, त्यसैगरी लक्षित वर्गका कार्यक्रमहरू सम्बन्धको जानकारी गरायौँ। कार्यक्रममा अब भने अर्को महत्त्वपूर्ण कार्यक्रम विपन्न आवासको कार्यक्रमबाट धेरै वडावासीहरू लाभान्वित हुनुभएको छ, जो व्यवस्थित घरमा बस्न सक्नुभएको थिएन, आर्थिक अवस्था कमजोर थियो। विपन्न आवास कार्यक्रम अन्तर्गत घरमा जस्ता लगाउने काम धेरै घरमा सम्पन्न गरिएको छ र केही घर निर्माण गरी हस्तान्तरण पनि गरिएको छ। अब यो महत्त्वपूर्ण योजना वडामा के कति सम्पन्न भयो भन्ने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मखना महतो।
वास्तविक 3 नम्बरवासीमा झोपडी हटाउनुपर्छ र विपन्नलाई सम्मानसहित घरहरू बनाइदिनुपर्छ, जो कि तपाईँको विपन्न आवास भनेर पनि धेरै साझेदारी आवासहरू पनि वर्षको मेरो वाडा मैले पहिलो वर्ष 85 घर थियो भने दोस्रो वर्ष 80 घर थियो भने त्यसै गरी तेस्रो वर्ष पनि तपाईँको 3.5 लाखको घर पनि तपाईँको 14 थान थियो भने प्रत्येक वर्ष 10 र 12 वटा घर र प्रत्येक वर्ष 80 वटा घर परेको कुराले गर्दाखेरि वार्ड नम्बर 3 मा मैले विपन्न आवासमा पनि राम्रो खालका राता टिन हालेर घरहरू बनाइएको छ। र यसपालि पनि तपाईँको आउने क्रममा त छ नि त, अब यसपालि के हुन्छ, अब चुनावको कारणले पनि आएछ भने 80 वटा घरको कुरा हुँदैछ, आएछ भने यसपालि पनि हामी बाँड्छौँ। र 3 नम्बर वडामा मैले भनेको फुसका छाना जति 90% घरहरू सकिरहेछ र 10% घरहरू छन् र त्यसमा अब आउने क्रमहरू रहन्छ र त्यो पुरा अरू मोटामोटी विपन्न आवासलाई गाउँपालिका साझेदारी र तपाईँ केन्द्र बजेटबाट मिला गर्ने हो भने यो वडामा रेगुलर 3 वर्षसम्म चलायो भने अरू त्यसपछि यसको कार्यान्वयन पुरा हुन्छ जस्तो मलाई लाग्छ।
गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधिमा अब भने चालु आर्थिक वर्षका योजनासँगै दशौं गाउँ सभाबाट 1 करोड रुपैयाँ बराबरका योजनाहरू गौरिगंज 3 का निमित्त विनियोजन गरिएको, बजेट विनियोजन गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मखना महतो।
राम्रो कुरा आयो जुन बजेटिङ जुन दसौँ गाउँसभाबाट 10 गते भएर जुन आयो यो पैसा, मैले 3 नम्बर वडामा लड्डी गरेर ल्याएको पैसा जुन छ यो पैसालाई तपाईँको एउटा तटबन्धनको कुरा आउँछ, त्यसपछि निरन्तरता कसलाई दिने, जुन काम अधुरो काम छ त्यसलाई नै निरन्तरमा राखेर बजेटिङ गरिएको छ। र यसलाई मैले तपाईँको भोलि सूचना, आज सूचना निक्लिन्छ र 5-7 दिनमा समिति बनेर यो काम पनि म आफ्नै अवधिमा सक्छु भन्ने खालको कुरामा म विश्वस्त छु। रह्यो कुरा मैले अघि पनि भने यहाँलाई, जो यहाँहरू पनि सरकारको चौथो अङ्ग हुनुहुन्छ नेपालको भन्ने खालको कुरामा यहाँहरूले पनि वार्ड नम्बर 3 को बारेमा जो छ मैले अलिकता गफ गर्दै जाँदा धेरै बोलेछ भने यहाँहरूले पनि हेर्न चाहिँ पाउनुहुन्छ कहाँ के भएको छ, बोल्ने कुरा हो होइन।
यहाँहरूले पनि हेरिदिएर त्यसलाई कमेन्ट पनि गरिदिनुहोस् यहाँहरूले कि तपाईँको बोलाइ एउटा छ गराइ एउटा छ भन्ने खालको गरिदिनुपर्छ। रह्यो कुरा मैले काम गर्दै जाँदा जो प्रतिबद्धता गरेका कामहरू मेरो थियो 2% बाहेक मैले कामहरू मोटामोटी सकिरहेछु। र अब काम भनेको नमुना वार्ड मैले वडा नम्बर 3 लाई बनाउँछु भन्ने खालको कुरामा मैले त्यसमा तपाईँको मैले आफैले गरेका कुराहरूमा म आफै सन्तुष्ट छु, जो कि मैले वास्तविक विद्युतमा भन्नुपर्छ, विद्युतकोमा तपाईँको घर घर बत्ती बलेकै थियो र मैले सडक बत्ती पनि तपाईँको थोरै बाँकी रहेर मैले 85% बत्ती सकिरहेको छु र 15% मेरो सडक बत्ती थोरै बाँकी छ। त्यसको बजेटिङमा लिँदा मलाई अपुग भएको कुराले गर्दाखेरि 85% मैले सडक बत्ती पनि सकेको छु र नमुना वार्ड बनाउँछु र त्यसमा मैले तपाईँको आफू मैले बोलेको कुरामा आफू भित्रैबाट विश्वास के छ भने मैले काम गरेको छु भन्ने खालको कुरामा मैले काम गरेको छु। र नमुना वार्डको कुरामा मैले घर घरमा एम्बुलेन्स पुर्याउने बाचा गरेको थिएँ, त्यो पुर्याएको छु।
कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले खानेपानी र विद्युतको क्षेत्रमा भएका कामको विषयमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मखना महतो।
वास्तविक खानेपानी आइसकेपछि मैले निरन्तरता तपाईँहरूलाई चाहिएको कुरा भन्नु, यसपालि पनि 20 लाख रुपियाँ बजेटिङ थियो र पाइपको विस्तार पनि भयो र मैले ग्राहक कमजोर हुन्छ र कर्मचारीलाई समस्या हुन्छ भनेर मैले गत वर्ष पनि तपाईँको 200 मिटर जति निःशुल्क यहाँबाट मिटर दिएको छु। त्यो मिटरले पनि तपाईँको एउटा घरमा एउटा मिटर फ्रीमा गएपछि उहाँहरूले ग्राहक बन्दै जाँदाखेरि त्यो कर्मचारीलाई सजिलो होस् भनेर मैले तपाईँको त्यो खानेपानीमा तपाईँको अहिले राम्रो भइरहेछ र खानेपानी प्रत्येक व्यक्तिले राम्ररी खाँदै हुनुहुन्छ, खानेपानीमा राम्रो छ। मैले त एकदम गर्वका साथ भन्नुपर्छ, प्रत्येक टोल टोलमा तपाईँको सडक बत्ती, प्रत्येक टोल टोलमा घर घरमा लाइन जडान, त्यसले गर्दा सडक बत्ती कुनै पनि सडक बत्ती र तपाईँको विद्युतमा कुनै कमी कमजोरी छैन र तपाईँको 100% मैले यो बिजुलीको काम चाहिँ गरिरहेको छु।
गौरिगंज गाउँपालिका वडा नम्बर 3 ले आफ्नै वडा कार्यालय भवन निर्माण गरी सम्पन्न गरेको छ। 11 गतेबाट सेवा प्रवाह वडाको आफ्नै भवनबाट सुचारू हुनेछ। त्यसैगरी 15 गते वडाले सार्वजनिक सुनुवाईको कार्यक्रम समेत राखेको छ। अबको पालोमा यो विषयमा वडावासीलाई जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष मखना महतो।
नमस्कार भन्छु पहिले त म मेरा वडावासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, म विनम्र तपाईँहरूलाई नमन गर्न चाहन्छु, जो कि मलाई तपाईँले 5 वर्ष अगाडि एउटा विश्वासले मत दिएर पठाउनु भयो र मैले आफ्नो कार्यकालमा अन्तिम अन्तिम अवस्थामा मैले गरेका कुराहरूमा यहाँहरूलाई विश्वास दिलाउन चाहिँ सके सकिनँ र मैले गरेका कामहरू जुन छ यहाँहरूको मूल्याङ्कन परे परिन र मलाई लाग्छ यहाँहरूले मैले गरेका कामहरूमा कुनै पनि काममा केही त्रुटि कमी छन् भने यहाँहरूले फेरि पनि औँल्याइदिनु होला। रह्यो कुरा मैले काम गर्दै जाँदाखेरि कुनै ठाउँमा तपाईँको गल्ती मिस्टेक भएछ भने त्यसलाई मैले यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु। रह्यो कुरा अर्को कुरा, मैले भर्खरै तपाईँको वडा कार्यालय तयार पारिरहेछु र यही फागुन 11 गते तपाईँको म 11 बजे आफ्नै वडाबाट यहाँहरूलाई मैले सुविधा दिन चाहन्छु र यहाँहरूलाई लागेको कुरा कुनै छ भने मैले 15 गते यही फागुन 15 गते तपाईँको मैले सार्वजनिक सुनवाई गर्दैछु, जो कि म प्रत्येक वर्ष तपाईँहरूलाई सार्वजनिक सुनवाई किन गर्छु भने मैले गरेका राम्रा कामका लागि यहाँहरू केही नभनिदिनुहोस्, मैले गरेका नराम्रा काम, मैले गरेका गल्तीहरू यहाँहरूले औँल्याइदिनुहोस्। किन त कि म सुध्रिन सक्छु र म यहाँहरूको अगाडि सुध्रेर पनि काम गर्न सक्छु। र अब पनि फेरि पनि मैले अन्त्यमा यहाँहरू मैले वडावासीहरूलाई के भन्न चाहन्छु भने मैले गरेका जति पनि काम छन् यहाँहरूलाई आत्मसात लिइदिनु होला र मसँग भएका कुनै पनि त्रुटि गल्ती छ भने क्षमा गरिदिनु होला। र यहाँहरूसँग साथ मैले भन्नुपर्छ भने मैले यहाँबाट जाँदै गर्दाखेरि भोलि चुनावमा लड्दै गर्दा, हार्दै गर्दा, जित्दै गर्दा म जहाँ भए पनि मेरा वार्ड नम्बर 3 का मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले गर्ने सहयोग यहाँहरूलाई मैले बाँचुन्जेल यहाँ हुन्जेलसम्म यहाँहरूलाई म सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग बिदा लिनु। धन्यवाद, नमस्कार।
वडा कार्यालय भवन निर्माण सम्पन्न भएर 11 गतेबाट आफ्नै भवनबाट सेवा प्रारम्भ हुने विषयको जानकारी, त्यसै गरी 15 गते सार्वजनिक सुनवाई हुने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। यो सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई गौरिगंज गाउँपालिका वडा नम्बर 3 गतिविधि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तथा सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।